हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई मेरो नयाँ भ्लगमा, आयुष स्टेसन युट्युब च्यानलमा। के छ खबर, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। हामी चाहिँ सपरिवार यति बेला इन्डियाको बोर्डरमा आइराखेको छौँ। नेपालगञ्जदेखि सबैलाई स्वागत गर्न चाहिराखेका छौँ। हामी नेपालगञ्जमा छौँ। अब रुपैडिया हामी बोर्डरमा जाँदैछौँ। यस्तो छ यी बोर्डरको यो माहौल चाहिँ। अब अलिकति अगाडि गएपछि चाहिँ हामी इन्डिया पुग्छौँ। अब गाडी चाहिँ हामीले यहीँ राख्यौँ। अब हामी यहाँबाट अटोमा गएर एकछिन अटो पनि चढौँ न भन्ने हिसाबले चाहिँ अटोमा चढेर चाहिँ हामी रुपैडिया जान लागिराखेको छौँ। अटो यस्तो प्याक हुन्छ यी है ओ बहिनी, अटो डेन्जर प्याक हुन्छ। यसरी गच्चागच प्याक भएर अटो चढिन्छ नि त। अब हामी ए अब यहीँ भन्ने जाने त हो नि अटो त। ऊ त्यहाँ अगाडि जुनमा चढ लक गरिस् झन्डे। ए टक्क लाएर अब इन्डिया बोर्डर हामी छिर्दैछौँ। अब पार जान है, कुन जान्छ? पारी पारी
पारी पैंडिल वाला रिक्शा जाएगा, ये नहीं
ये नहीं जाएगा? पैडिल वाला रिक्शा जाएंगे। हाँ, पैडिल वाला रिक्शा पारी। दो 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 तीन चाहिए, दो तीन चाहिए। हम लोग दो एक दो तीन चार पाँच छः सात आदमी है हम। तीन तीन छः, फिर एक किधर बैठेंगे? ए हामी पारी जाने, पारी रुपैडिया जाइ हो। रुपैडिया कितना? एक दो और एक चाहिए ना, और एक चाहिए। छः सात आदमी है हम।
छह सात आदमी तीन जना यहाँ बसौँ ना।
हाँ। हाँ।
कति हो पैसा?
50। हाँ बजार भित्र। ओ बुलाउ न, उसको भी बुलाउ न यार। ओ भाइ आओ न यार इधर।
भइहाल्छ भइहाल्छ, तीनजना यता बस।
अनि ल ऊ दुईजना है। अनि ऊ ल ए अट्यो ल, हो गया, अट गया। ल ल चलो यार, बैठो न यार जल्दी यार।
खै मान्छेहरू?
मान्छे यही त हो, यी बसिहाल्यो।
हजुरले त फेरि रिक्सा बनवाउनु।
ठिक छ, के भयो त यार? अब हामी सोचे यार पुग्दैन होला, ऊ आएर त के भयो?
तब कहाँ त यार?
होइन फेरि तिम्रोमा चढौँला यार, नरिसाउने यार होइन। ल सर, हम इंडिया जा रहे हैं अभी। किधर जा रहे हैं? इंडिया पे जा रहे हैं हम। वो उधर बैठ गए हैं भाई लोग।
ये तो साइकिल वाला रिक्शा है।
साइकिल वाला रिक्शा है, वो वाला तो नहीं जाएगा ना उधर, इसीलिए है कि नहीं? हाँ, हम अभी इंडिया छिर रहा है। वो अगाडि का गेट हो, बॉर्डर गेट है, है कि नहीं? यहाँ रुपैडिया दिँदैन दिँदैन दिँदैन, भिडियोहरू खिच्न दिँदैन होइन। ए यस्तो छ यी रुपैडियाको माहौल। अब हामी नाका प्रवेश गरेर छिर्दैछौँ नेपालगञ्जबाट इन्डिया रुपैडिया। ट्याक्सी आमा, यता त यस्तो छ यी। ठिक छ नि यहाँ। ल अब हामी नेपालको चेक पोइन्ट पार गऱ्यौँ। अब यो गेट प्रवेश गरेपछि ठ्याक्कै इन्डिया इन्डिया। अब हामी होइन यो गेट पार गरेपछि के। अब ल ल ल इन्डिया सुरु भयो। अब इन्डिया सुरु भयो नि त। ल इन्डिया, हामी त्यो गेट बनाएको इन्डिया गेट। ल हामी इन्डिया प्रवेश गऱ्यौँ यति बेला। श्रेष्ठ फ्यामिली अँ यो सेतो अन्डा देख्ने बित्तिकै इन्डिया छिर्यौँ भनेर हामीले बुझ्नु पर्यो। ए, ल मान्न सकिरहेको छैन। रिक्सामा सर चढेर इन्डिया। अँ भैया भैया। ल अब इन्डिया हामी छिरिसकेछौँ।
इंडिया आ गया।
आ गया, आ गया इंडिया, इंडिया आ गया। उधर वो इंडिया का चेक पोस्ट आ रहा है अभी। मलाई जहाँसम्म लाग्छ यहाँ चाहिँ खिच्न दिँदैन होइन, त्यही भएर उनीहरूले केही भन्नुभन्दा अगाडि नै म चाहिँ क्यामेरा बन्द गर्छु होइन। ल इन्डिया चाहिँ हामी छिरिसकेछौँ।
इन्डियाको स्कुल।
इन्डियाको स्कुल होइन, चेक पोस्ट अब आइसक्यो। यहाँ चाहिँ चेकिङ हुन्छ है,
कसको?
मान्छेहरू जाने आजकल चाहिँ यताबाट रहेछ, गाडी उताबाट जाने। चेक पोस्ट थियो इन्डियाको, यहाँ चेकिङ हुन्छ, हामी चेकिङ गराउँछौँ। त्यसपछि हामी
आइडी निकालेर।
आइडी चाहिन्छ हो र? पहिला त थिएन होइन, आजकल चाहिँ आइडी माग्दो रहेछ होइन, नयाँ सिस्टम रहेछ।
माइलीको
अब जाम हामी ट्राई गरौँ। अब दुईजना बच्चाको है, हुन्छ, मेरो नि फोनमै हो।
ए हो र, फोनमा पायो के अरे? फोनको हुन्छ?
ल अब हामी आइडी देखाएर जाने प्रयास गर्छौँ। माइलीको छैन है।
हामीलाई चिन्नु है फेरि त्यहाँ छोड के मत जाऊ।
ल है त,
नहीं नहीं नहीं।
ल आइडी कार्ड देखाउनु पर्दो रहेछ आजकल, नयाँ सिस्टम रहेछ, थाहा थिएन। आइडी कार्ड देखाइयो, भित्र छिरियो, अब चल्दिने। किधर गयो भाइ? के भयो इन्डिया बोर्डरमा अमेरिकाको पासपोर्टले काम गरेन क्या?
गरेन।
गरेन के हो, इन्डिया अमेरिका से तालमेल छैन।
के देखायो अनि?
नेपालको देखायो भेटायो।
नेपालको। ल ल जाम ल। अमेरिकाकोले काम गरेन है?
गरेन।
पहिला त यो सिस्टम थिएन, अहिले राम्रो
इन्डिया मान्दैन
है, मान्दैन। ल ठिक छ, अब हामी
अरू कहीँको होला त, दुबई कतारको होला, अमेरिका मान्दैन।
अमेरिका मान्दैन। आमामा, इन्डियाको मार्केटमा बिजी छ त यार आज इन्डियाको मार्केट। के हो यार, फ्राइडे भएर क्या हो यस्तो छ त यार, बोर्डरै यस्तो प्याक छ सब। यो इन्डियन मार्केट, इन्डिया पनि आइयो घुम्दै। हम इंडिया भी आ गए ना, है कि नहीं? हाँ? इन्डिया रुपैडियाको मार्केटमा कुकर किन्ने अनि त्यहाँ अरू सामान हेर्दैछ। अब के के किन्छन् गाइजहरूले इन्डियामा आउँछ क्या? हैट, इन्डियाबाट निस्क्यौँ वाक्क लाएर होइन सारिन, के गर्ने, ओखल सखल अलिअलि किन्ने हो।
हाँसिदिनुहोस् त ल।
हाँस्देऊ त ल। आहा, ल निस्क्यौँ हामी इन्डियाबाट, चल्दियौँ अब। इन्डिया सपिङ गरेर आयो अलिअलि। अब यी भाइ बुहारी उनीहरू भाटभटेनी नेपालगञ्जको छिर्दैछन्। जाऊ जाऊ जाऊ, म चाहिँ अब सुत्छु, लास्ट गाडीमै सुत्छु म, लास्ट निन्द्रा लाग्दाखेरि अब म चाहिँ सुत्छु। उनीहरू चाहिँ भाटभटेनी सपिङ गर्न। यो नेपालगञ्जको भाटभटेनी, यो चाहिँ एक न्याप हान्छु म चाहिँ। नेपालगञ्ज ट्राफिक लाइट अहिले हालेछ होइन, झन् के के हो के के यति जाम जस्तो लाग्ने, अनि फेरि पार्किङ नपाउने, कताखान टोली। यो चाहिँ मेन धम्बोझी चोक। हिँड्दैछु अब, खोज्दैछु उनीहरूलाई। गाडी उता राखेँ, अब कहाँ छन् तिनीहरू? चाट साट हान्ने हो आज नि, चाट खाने, लस्सी सस्सी खाने, अनि अब लस्सी सस्सी चाट साट खाने अनि जाने। कहाँ हो अब यार, अघि देखे जस्तो लाग्थ्यो, कता पो हो? खोज्दैछु अब नेपालगञ्ज बजार। रुपैडिया नेपालगञ्ज गएर आउँदाखेरि भ्ल्याट्टै रात परिहाल्यो। अब यहाँ जिराजीले के के गर्नु लाउनु भयो हेर्नु पऱ्यो। घर आइपुग्यो। के गरे अन्त हाम्रा जनताहरू पुरा यी राइट यहाँ यी। ओ दादा के गर्दै हो?
ए के बनाएको हेर्दैछु त यहाँ।
ल ल यहाँ यी सब यहाँ 148 है।
148 जनाले हेरे अरे, 148ले।
ए ल यता यी जिराजु हजुर तँ रिसाहास त, अँ रिसाहास। जिराजु के के पाक्दैछ?
आलो त पैसा भनौँ न बिहानको कसै
मासु भात।
आज के को मासु हो? हाम्रो जिराजुले चाहिँ बवाल बनाउनुहुन्छ, यस्तो मिठो बनाउनुहुन्छ। आज चाहिँ मजाले खाने भयो जिराजुको हातको। ल धेरै पछि झोल भात, ए अर्ग्यानिक भात यहाँ। आमामामा। हेर्नु त बाफ आएको।
चुलो अर्ग्यानिक, भात अर्ग्यानिक, कसौडी अर्ग्यानिक, अनि सब अर्ग्यानिक।
सब अर्ग्यानिक, सब यहाँ अर्ग्यानिक मान्छे भेट भइरहेछ अहिले। मान्छे झन् अर्ग्यानिक होइन जिराजु?
मान्छे लोकल।
मान्छे लोकल। ल तैँले बिहान खाइनस्?
खाएन के त, भोक लाग्यो, हेर्न दाइतिर हेर्दा।
ओए। बिहान खाइनस्? यता हेर्नु बहिनी, यो माइली बहिनी यार। मिठो हो। ल ले खाएको छु है। आज चाहिँ खतरा खाइन्छ हामी।
हाम्रो हेड सेफ जिराजु।
कसौडीमा पकाएको भात झ्याममा हान्ने आज। ल होइन भनौँ न भनौँ, किन यहाँ जिराजु यस्तो मिठो आगोमा पकाउन लाउनु भयो?
जिराजुलाई अगाडि बसेर पकाउनु म गएँ भने उता जा भन्ने, मैले अहिलेसम्म अगाडि बसेर पकाउन सिक्थेँ होला नि, म पकाउन जानु खान।
यत्रो वर्षमा पकाउनै दिएन।
पकाउन मिठो पकाउनु भन्नुहुन्छ, आफै पकाउनुहुन्छ, सबैलाई मिठो बनाएर खुवाउनुहुन्छ।
मिठो त एकदम मिठो पकाउनुहुन्छ हो। थाल चाहिँ किन हुर्राएको रे?
त्यो तँलाई थाहा छ।
अस्तिको भ्लगमा भनिसकेँ थाल किन हुर्लाएको भनेर होइन।
एउटा थाल दिन्छ कि भनेर हुर्राइदिएको।
जे होस् हाम्रो जिराजुको किक चाहिँ बहुत माथिसम्म जान्छ, त्यो मैले देखेको छु। फ्याट्ट। त्यही भएर त अलि यता टाढा बसेर खिचिरहेको छु। म नि कम त बाटो छु, म कम बाटो छु। ओहो निम भन्ने त तिमीलाई पनि थाहा रहेछ त गाँठे। यता फेरि हाम्रो घरमा ठ्याक्क निमको बोट छ त्यही। मम्मीलाई आनन्द भयो जिराजु हर फेरि यहाँ।
ज्वाइँले पकाउनु भएको छ। अरू
ज्वाइँले सासूलाई मिठो मिठो बनाएर खुवाउनु भयो है बिहान नि अहिले नि।
ज्वाइँले पकाउनु भएको छ, अरू अरू वरिपरि बसेर हेर्ने हो।
दर्शक नि चाहियो नि त फेरि यसो होइन, त्यो सिक्नलाई हो यो होइन रन्जु भाइ, सिक्न होइन त। टक्क प्याज फुरिँदैछ त्यहाँ, यस्तो छ है। जिराजु तता बोले बोले गरिरहनु भएको छ, त्यही तातो डाडु यसो घटारो जान्छ कि जस्तो लागिरह है।
कराई सानो भएन भनेको मैले यो झोल बनाउनलाई। अलिक कुँडो पकाउने कराई ल्याउनु पर्ने क्या।
केमा अब त्यो
साग जस्तै सुक्छ कि अहिले?
कुँडो
झोल बनाउने।
खसीको मासु पर पर भुट्नु भयो जिराजुले यहाँ।
यहीँ आएर बोल्नु न के कति बित्ता पाँच बित्ता टाढा टाढा मात्र बस्नु।
ए जिराजुको बानी मलाई थाहा छैन।
ए हान्नुहुन्छ नि।
अनि ल्याट्ट दिइहाल्यो नि त तातोले, फेरि दामिन्छ नि त यहाँ, गाह्रो।
मैले यता बसेको।
ओहो थाल उडाएको मलाई यस्तो याद आउँछ, आशिषको त रोटी अड्केको थियो एकचोटि घाँटीमा।
अड्केको, केरा अड्केको।
र हाम्रो अर्ग्यानिक चुलोमा अर्ग्यानिक खाना पाक्दैछ यति बेला। खानपिन गरियो, खानपिन गरिसकेपछि अब तराईको जाडो छ, तराईको जाडो छेक्नलाई हामी बाबुराम भाइ, म, भतिज छोरो।
यता हेर्नु दाइ, यत्रो छ जलाउनलाई।
जलाउनलाई त्यत्रो छ। अब आगो ताप्दैछौँ। यस्तै छ गाउँघरको माहौल, रमाइलो छ।
तपाईँको जाडो भएर भएन है?
अह।
मलाई पसिना आइसक्यो, बाबुलाल पर हालेको।
कहाँ जाडो छ नि। हिजो हामी नेपालगञ्जबाट आइपुग्यो। नेपालगञ्जकोबाट हाम्रो नवीन दाई पनि इन्डियन लाउरे हाम्रो दाई होइन, सँगै आएको। आउँदाखेरि चाहिँ अलिक ढिलो भयो। ढिलो भइसकेपछि अब राति खानासाना खाएर एकछिन रमाइलो समाइलो गरियो तताहरूसँग, जिराजुहरूसँग। अनि आगो सागो पनि तापियो। दाईहरू यसो फिट्न नि फिटे हेरेँ, ठुलो प्लसको माइनस भयो थाहा छैन। नियाज बमले चाहिँ 1500 2000 जित्यो अरे भन्ने खबर आएको थियो होइन। अब दाई चाहिँ हार्नुभयो कि जस्तो लाग्यो मलाई।
दाइले 2000 हार्नुभयो।
बाबुराम नि हार्यो होइन।
पुरै हामी हार्ने पार्टीमा यहाँ छौँ।
अनि न हरुवा पार्टी होइन। जो हिजोको दिन चाहिँ हाम्रो नेपालगञ्ज रुपैडिया इन्डिया, अनि त्यही त भयो। अनि घरमा आयो, त्यही भएर बित्यो। ल यो भ्लग चाहिँ हामी यहीँ इन्ड गर्न गइराखेका छौँ। अब आज चाहिँ हामी कर्णाली सुदूरपश्चिमतिर जाँदैछौँ, धनगढीसम्ममा हामी पुग्छौँ। त्यहाँसम्मको अबको भ्लग चाहिँ भोलिकोमा हेर्नु होला।
ल, आजलाई चाहिँ कस्तो लाग्यो तथा जिजाजुको गफ, हाम्रो गफ गाफ, इन्डिया तपाईँलाई कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला, होइन नवीन दाइ? अब हामी कर्णाली सुदूरपश्चिम ब्लगमा भेट्नेछौँ। अहिलेलाई बाई बाई।